Hello guys, this is me Govinda Rai. सबैजनालाई welcome. आज मेरो day off, so mess off छ हल्का है। अब अपार्टमेन्ट, यो हाम्रो रुम, दुईवटा रुम त्यता छ। सो हल्का सफा गर्नुपर्ने हुन्छ मैले आज है, as a rule, this is rule, हाम्रो rule. So let's go. So यसै हिसाबमा हाम्रो डे चाहिँ स्टार्ट भइसकेको छ है, हाम्रो डे अफ। अब मैले जुत्ता पनि धोइसकेँ है। यो जुत्ता नधोएको लगभग 1-2 महिना भइसक्यो। अब 1-2 महिना भएपछि धुनै पर्यो। अब धोएपछि कहाँ सुकाउने त, सुकाउने ठाउँ छैन। अब छतमा लगेर एकछिन सुकाइदिइरहेको छु, 1 घन्टाभित्रमा सुकिसक्छ नि त। घामै त्यस्तो लाग्छ नि त यहाँ। अब कसैले अब चोरेर ल भने चाहिँ तनाव हुन्छ। यो एउटा मात्र जुत्ता हो मेरो है। अब यो पनि काठमाडौँ, अब नेपालदेखि किनेर आएको, फेरि नेपालै फर्काउनु पर्ने हुन्छ नि त। किनकि म यहाँ जुत्ता किन्दिनँ होइन। अब किन किन किन्नु है, यहाँ महँगो न महँगो हुन्छ, पैसा छैन, घर पठाउनु पैसा पुग्दैन, आफूलाई खानु पैसा पुग्दैन। सो म जुत्ता सुत्ता केही पनि किन्दिनँ। यस्तो छ हाम्रो कुवेत है बस्ने ठाउँ। टक्क यहाँ सुकाइरहेको छु जुत्ता। अब जुत्ता यो चाहिँ हाम्रो रिगाई हो, रिगाई। सो यहाँ चाहिँ हाम्रो कोर्ट छ, कोर्ट कम्प्लेक्स होइन, कोर्ट कम्प्लेक्स छ, कोर्ट। अनि हाम्रो काम गर्ने ठाउँ चाहिँ यता पर हो है। सो यस्तै छ हाम्रो बस्ने ठाउँ। सो गाइस, अब हल्का तल बकाला गएर यसो खानेकुरा ल्याउनु पर्ने छ। म आज सब्जी पकाउँदिनँ, म अन्डा चाउचाउ खानु पर्नेछ। हामी तल यसो के बकालातिर जानुपर्ने हुन्छ अब। ल अब हामी बकाला गएर यसो खानेकुरा ल्याउनु पर्ने हुन्छ। आज चाहिँ दिन रहेछ, राम्रो रहेछ, मौसम खुला खुला, मौसम सुहाना लगे, वाह वाह जी वाह वाह। अब यहाँ चाहिँ अब बेलुका चाहिँ यति धेरै हुन्छ, यहाँ चाहिँ पार्किङ प्लट चाहिँ यति हुन्छ क्या गाडीहरू। अहिले सब अब कामले गर्दा निक्लिन्छ रहेछन्, खाली खाली छ अहिले होइन। आज डे अफले गर्दा होला दिन नि 1 बजिसकेछ यार, कति छिटो यार। केटाहरूको ब्रेक टाइम भएर खाना खाने बेला भइसक्यो उता। अब म चाहिँ यहाँ खाना नि बनाउनु भ्याएको छैन, यस्तै हुन्छ। 6-10 बजी उठिन्छ, 10 बजी उठेर सरसफाइ गर्दा यताउता गर्दा दिन गइहाल्छ, नुहाइ धुवाइ गर्दा दिन गइहाल्छ, अनि केही गर्नु पाइँदैन। अब बुढीसँग बोल्नुपर्ने छ फेरि, बुढीलाई फोन गरेको छैन, झन् हिजोदेखि फोन गरेकै छैन। ओके गाइज है, मैले टक्क दुईवटा रमपम चाउचाउ अनि एउटा मिरन्डा लिइसकेँ है। लगेर चाहिँ टक्क अन्डासँग दामी गरेर भातसँग ल्याम ल्याम खानुपर्ने हुन्छ। गुरु जीवन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो रमपम। सो दुईवटा अन्डा मैले बोइल गरिसकेँ, दुईवटा अन्डा यसो फ्राई गर्छु। भात यहाँ रेडी छ, सो मिरन्डा पनि यहाँ रेडी छ, सो म पनि खानालाई रेडी छु। अब हाम्रो भात पाक्छ। सो एभ्रीबडी, मेरो जम्बो थाली सेट लागिसकेको छ है। म आजको डे अफको दिन चाहिँ भात ल्याम ल्याम खानलाई तयार हो। अब सो चाउचाउ भात ल्याम ल्याम खानुपर्ने हुन्छ है गाइस। भोक पनि लागिसक्यो। छुट्टी बस्दा चाहिँ खासै भोक चाहिँ नलाग्नु, मतलब काम गर्दा जतिको भोक चाहिँ लाग्दैन है। सो आज मेरो डे अफ the vlog 13 है। सो सबैजनालाई welcome to my world. So म चाहिँ खाना खानु लागेँ, तपाईँहरू हेर्नुहोला, मलाई साथ दिनु होला है।
नाइस। आओ। सो यहाँ पनि घाम छिट्टै डुब्दो रहेछ त यार, नेपालमा जस्तै। पहिले घाम ऊ माथि नै हुन्थ्यो, अहिले 4-5 बजे नै अस्ताउन थालिसकेछ। सो सबै ठिकै, मतलब नेपालमा जस्तै हुने रहेछ। नेपालमा नि अब हिउँद लाग्यो थाल्यो भने अब छिटो छिटो घाम डुब्छ नि त, यस्तै हुँदो रहेछ। एउटाले चुरोट खाने अरे माछालाई पैसा लिएर आइज भन्ने थियो, यही होला यति। कस्तो भयो त अनि दिन?
आमामामा, दिन त कस्तो हुनु र हौ।
सो मेरो त छुट्टी दियो, केटा आइपुगेछ। अब हामी कहाँ जाने हो केटा?
खैतान तिम्रो गर्लफ्रेन्डलाई भेट्नु।
खैतान जानुपर्ने हुन्छ। सो मैले खैतानमा गएँ, मतलब कुवेतमा गर्लफ्रेन्ड बनाइसकेँ नि त, तर भनेको छैन नि त, तर भन्दिनँ पनि।
उसलाई थाहा छैन।
मेरो मनको गर्लफ्रेन्ड हो, मनको रानी हो, रानी। ए होइन, एउटा रानी घरमा छ, एउटा रानी अर्को रानी हो, त्यो अर्को रानी।
ठाउँ ठाउँमा बनाउँदै छोड्नु पर्यो नि त हौ।
मेरो मुटु दुईपट्टि छ नि त, एकपट्टिको लागि मैले दिइसकेँ, एकपट्टिकोमा राखिसकेँ होइन, अब अर्कोमा राख्नु बाँकी छ। दुईवटा मुटु भएको मान्छे हो क्या म। अब अर्को आयो भने अर्को मुटु पनि पलाउँछ क्या।
मेरो त 10वटा मन छ, त्यसैले नाम पनि त्यस्तै छ।
दोमन, नाम पनि दोमन। सो दुईवटा मुटु भएको मान्छे हो गाइस अहिले तत्कालको लागि। अब फ्युचरमा फेरि अरूले राम्रो राम्रोहरू देख्न सक्छु, त्यसमा मुटु पलाउँछ, सबै मुटुले भरेको जिउ हुन्छ क्या।
हात पनि मुटुकै हुन्छ।
ओहो ओहो, हामी अब यसो बाहिर निक्लिँदैछौँ पैसा हाल्ने रे केटाहरूले, नेपाल पैसा पठाउने। अब ब्यागमा कति पैसा बोक्यो?
कसम यहाँ 5 लाख रुपियाँ।
5 लाख रुपियाँ पैसा हामी बोक्छौँ। गाडी बाटो कट्नु पर्ने हुन्छ, आरामले आरामले आराम। तपाईँहरूलाई के लाग्छ, कहाँदेखि छिर्ने हो हामी? कुदिहाल्ने हो यहाँ त, नो रिस्क। यस्तो घुमेर आइदिन्छ दाइ, त्यस्तोमा त अनि मान्छेहरू झुकिन्छ क्या, गाडी कोहीहरू इन्डिकेटर नबाली आइदिन्छ क्या। आरामसे आरामसे गाइज, आरामसे होइन। केटाकेटीहरू कुद्दैछ यहाँ, यस्तोमा झन् गाह्रो हुन्छ। हिँड्नु हिँड्नु,
यहाँ आएपछि अनि
हेरेर भागेको नि त सोल्टी।
रकेट जसरी आउँछ यहाँ त थाहै पाइन्न। कति दुख्छ के।
कन्भिन्सिङ नै छ दाइलाई चाहिँ गाह्रो छ, हाम्रो दाइलाई।
हेर पैसा अब कति राख्ने कति पठाउने, उहाँ दिमाग खराब। पैसा नआउँदा टेन्सनै हुँदैन, आयो भने झन् टेन्सन।
कति पठाउने कसरी पुर्याउने होइन, आफूलाई कति राख्ने गाह्रो छ, गाह्रो हुन्छ।
कता पठाउने आफूलाई कति राख्ने।
ए
अब यो महिनाबाट चुरोट छोड्न पनि कन्डिसन भइसक्यो, अब चुरोट पैसा छैन।
खानु हुँदैन दाइ, छोड्नु त्यस्तो चुरोट सुरोट खानु हुँदैन। तर हाम्रो केटाहरूले चुरोट छोड्ने भनेको अहिलेदेखि होइन, आएकोदेखि छोड्यो। सो एभ्रीबडी, आज चाहिँ हामी खैतान जाने प्लान थियो क्या।
है भर्खरै
अब खैतान जाने प्लान थियो, तर यहाँ ग्रान्ड हाइपर आइरहेको छ। खैतानमा चाहिँ किन जाने भने हामी मन्थली अब मन्थको लागि चाहिँ
यो बिल्डिङको टपमा अनि रुम पनि यतैपट्टि भयो।
रासन पानीहरू
के होला त अनि पछाडि
लिनु जान लागेको थियौँ, तर अब कारणवश हामी अब जान पाएनौँ।
टिकटक लाइभमा गएर दाइको भाइरल हुन्छ होला।
भोलि चाहिँ जाने हो। सो हाम्रो भोलि जाने प्लान छ। आजलाई हाइपर आएर यसो रमिता हेरौँ है।
रमित उल्टो है।
अरबिक तपाईँलाई नै आउँदैन दाइ?
आउँदैन नि यार, कहाँ हामी कोसँग बोल्ने
मलाई अब तपाईँ त हिँड्नु भएको नि त विदेश।
यार, विदेश हिँडेर बोल्न पऱ्यो नि त। अब प्रायः इङ्ग्लिसै बोलिन्थ्यो,
ए
अनि मैले त्यो अरबी पनि फोकस गरिनँ क्या।
केटाहरू अब यस्तै छ क्या यहाँ चाहिँ। अब हाम्रो स्यालेरी टाइम भयो नि त, दाइले फेरि हेर्नु दुईटा दुईटा हातमा हेर सकि नसकी अब महिनामा एक दिन सपिङ गर्नुपर्ने हुन्छ, त्यही छ यहाँको अवस्था। तर ठिकै छ। एउटाले बुढी जस्तो बोकेको छ च्यापेर, बुढीको याद आयो होला केटोलाई। खै दाइ एउटा म बोकिदिन्छु
सक्छौ? अँ यार, एउटा तिमीले बोक यार।
दाइ।
धेरै भयो।
हजुर
किन तिमी अब बिजी छौ?
दिँदैन, म बोकिदिइहाल्छु नि। यो मेरो एउटै हात कफी छ क्या, आमा यत्रो गरम रहेछ नि त। कति 5 कति लिटर हो यो? 6 लिटर होइन, 6 भनेको 9 लिटर, 9 लिटर छ।
1.5 छ भने
बोक्नु भएन पाहाडतिर उयो गाग्री।
पँधेराबाट टक्क घुमेर त्यो उकालोमा गाउँ।
This is Govinda Rai, thank you very much for watching. So अर्को भिडियोमा हामी फेरि पनि भेट्छौँ।